Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले उपप्रधानमन्त्री, मन्त्री र सांसदलाई मात्र होइन, उनीहरूका सल्लाहकार र स्वकीयलाई समेत दशैं खर्च दिने निर्णय गरेको छ। कानुन अनुसार उनीहरूलाई दशैं भत्ता दिने अधिकार नभएपछि सरकारले मन्त्री परिषद बैठकबाटै मन्त्री र सांसद तथा तिनका सल्लाहकार र स्वकीय सचिवलाई समेत दशैं भत्ता दिने निर्णय गरेको हो। मन्त्री परिषदको भदौ 31 गतेको बैठकबाट दशैं भत्ता दिने निर्णय भएपछि यसबाट राज्य कोषमा 3,70,76,160 रुपैयाँ व्यवहार थपिएको छ। सरकारमा 2 उपप्रधानमन्त्री, 19 मन्त्री र 3 राज्यमन्त्री छन्। सङ्घीय संसद अन्तर्गत सभामुख र राष्ट्रिय सभा अध्यक्षसहित प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी 308 जना सांसद छन्। उनीहरू सबैका प्रेस सल्लाहकार र स्वकीय सचिवले पनि भत्ता पाउनेछन्। मन्त्री परिषदको निर्णय लगत्तै अर्थ मन्त्रालयले भत्ता उपलब्ध गराउन सम्बन्धित निकायलाई पत्र पठाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले मन्त्री परिषदको यो निर्णयलाई राम्रो मान्न नसकिने बताए। ऐनमा व्यवस्था गरेर मात्र भत्ता बाँड्नुपर्ने उनको भनाइ छ। उपप्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीले गरी 16,96,240 रुपैयाँ दशैं भत्ता बापत बुझेका छन्। प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीका सल्लाहकार तथा स्वकीय कर्मचारीले गरी 28 लाख रुपैयाँ बुझेका छन्। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभा अध्यक्ष उनीहरूको पुरानी तलब स्केल अनुसार भत्ता दिएको छ। दुवैको मासिक तलब 67,320 रुपैयाँ थियो। सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, उपाध्यक्ष र सांसदले गरी 1,97,03,070 रुपैयाँ दशैं भत्ता बापत बुझेका छन्। सभामुख, उपसभामुख, अध्यक्ष र उपाध्यक्षका सल्लाहकार सहित स्वकीय कर्मचारीले दशैं भत्ता बापत 7,73,500 रुपैयाँ बुझेका छन्। सांसदका स्वकीयलाई दिएको दशैं भत्ता बापत 1,20,96,350 रुपैयाँ खर्च भएको छ। साउन 1 गते वृद्धि भएको तलब अनुसार मन्त्री परिषदको भदौ 31 गतेको बैठकले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष बाहेकको तलब मापन कायम गरेको थियो। यसमा उपप्रधानमन्त्रीको 75,640, मन्त्रीको 70,730, राज्यमन्त्रीको 67,030, सहायक मन्त्रीको 65,530, उपसभामुखको 70,730, उपाध्यक्षको 70,730, विपक्षी दलका मुख्य सचेतकको 67,300, सङ्घीय संसद सत्ता पक्षका सचेतकको 67,300, सङ्घीय संसद समिति सभापतिको 67,030, सङ्घीय संसदका सदस्यको 64,070 रुपियाँ तोकेको छ। मन्त्री परिषदको सोही दिनको बैठकले एक महिनाको तलब बराबरको रकम दशैं भत्ता बापत दिने निर्णय गरेको थियो। कानुनमा व्यवस्था नभएका कारण उनीहरूले यसअघि दशैं भत्ता पाएका थिएनन्। कानुनमा उल्लेख नभइकन दशैं भत्ता खाएपछि महालेखा परीक्षकले कार्यालयले 20 वर्ष अघि प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले लिएको रकम बेरुजीमा राखेको थियो। त्यो बेरुजी फर्स्युट हुन धेरै वर्ष लागेको थियो। बेरुजी आउन थालेपछि मन्त्रीले दशैं भत्ता खाएका थिएनन्। सरकार जनताको हितमा भन्दा पनि निकटका व्यक्तिहरूलाई खुसी बनाउन लागि परेको आरोप लगाउँदै पूर्व सांसद रामहरि खतिवडाले भने, सांसद, मन्त्री र आफू निकटलाई पोस्ने होइन, जनताको हितमा राज्यकोष खर्च हुनुपर्छ। मन्त्री, सांसद र उनीहरूका निकटलाई खर्च दिने सरकारी नियत गलत छ। उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री, सङ्घीय सङ्घका पदाधिकारी तथा सदस्यलाई एक महिनाको तलब बराबरको रकम चाडपर्व खर्च उपलब्ध गराउने, नेपाल सरकारको कुनै पद सरहको तलब सुविधा सरकारी बजेटबाट पाउने गरी नियुक्त भएका विभिन्न पदाधिकारीहरूका सल्लाहकार र स्वकीय सचिवालयका कर्मचारीलाई सम्बन्धित पदको नयाँ तलब सरह तलब मापन कायम गर्ने र 6 महिना सेवा अवधि पुरा गरेका अवस्थामा निजहरूलाई एक महिनाको तलब बराबरको रकम चाडपर्व खर्च उपलब्ध गराउने, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्षहरूको तलब भत्ता र सुविधाको सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवालयको संयोजकत्वमा अर्थ मन्त्रालयका प्रतिनिधि र सङ्घीय संसदका प्रतिनिधि सदस्य रहेको समिति गठन गर्नेछ।